गाइज हैन, तुलसा कलेक्सनको जो पनि हुनुहुन्छ हैन, उहाँले त्यो भिडियो चाहिँ लास्टै नराम्रो बनाउनु भएको, म पनि बोल्नलाई बाध्य भएको। ल मैले
अलिजेलाई भिखारी, यो मगन्ते, यो टिकटकमा भिख मागेर बस्छ, यसलाई नेपालमा छिर्न दिनुहुन्न, बस्न दिनु हुँदैन, यसलाई नेपालबाट बहिष्कार गर्नुपर्छ।
कहाँ पुग्यो? It's all because of Alizeh, बुझ्नुभयो? आयुष भाइ कस्तो थियो, अलिजे आएपछि घर बन्यो, अलिजे आएपछि अलिजे के अरे आयुषको जिन्दगीमा आइसकेपछि हेर अहिले आयुष कहाँबाट कहाँ।
अलिजेलाई माया गर्ने मान्छे देखेर तिमीलाई डाहा लाग्छ हो, बुझ्यौ नि? त्यही त हो नि तिमीलाई भन्न खोजेको होइन। यो अलिजेलाई गिफ्ट किन दिएको के, किन दिनुपर्ने यो नेपालीहरू भन्नेहरू सुन्नुहोस्। पहिलो कुरा, अलिजेको टिकटक लाइभ अलिजेको लाइफ हो है। अलिजेले टिकटक लाइभको थ्रु आयुषलाई भेटेको हो र आयुषसँगै जिन्दगी काट्छु भनेर नेपाल आएको हो। उसको टिकटक लाइभ उसको टिकटक लाइफ हो, यसरी बुझ्नुहोस्। र अर्को कुरा, अलिजेलाई किन गिफ्ट दिने क्या, किन दिएको होला भनेर कति डाहा लाग्छ होला है तपाईँहरूलाई। अलिजेलाई माया गर्ने मान्छेहरू छन् नि, संसारभरि छन् नि, तिनीहरूलाई देखेर तपाईँहरू किन जल्नुहुन्छ क्या? अलिजेलाई माया गरेर कसैले उपहार दिन्छ भने होइन, तपाईँलाई के को टाउको दुखाइ के? तपाईँले त एउटा राम्रो शब्द पनि त तपाईँले दिन सक्नु भएन नि त। तर कसैले आफ्नो अमेरिकन डलर खर्च गरेर होइन अलिजेलाई उपहार दिन्छन् भने तपाईँलाई के को टाउको दुखाइ क्या? तपाईँको मुटुको तार किन जलेको के? जति पनि संसारभरिबाट उसलाई उपहार पठाउनु भएको छ होइन, एउटा सपोर्ट पठाउनु भएको छ, एउटा मायाको चिनो पठाउनु भएको छ होइन, त्यो मायाको चिनो पैसा स्वरूप, चाहे उसले त्यो पैसा ब्याङ्कमा राखोस्, चाहे सपिङ गरोस् होइन, चाहे देओस् कसैलाई चाहे नदेओस्, त्यो पैसा अलिजेको हो, बुझ्नुभयो नि। तर अलिजेले आफूलाई आफ्नो अकाउन्टमा आएको पैसा नेपाली समाजका गरिब निमुखाहरूलाई 80 लाख डोनेसन गर्छ भने नि त्यो केटी नर्मल केटी होइन क्या, यति कुरा याद गर्नुहोला। अनि अर्को कुरा, अलिजेलाई माग्ने भन्नेहरू तपाईँले होइन के गर्नु भएको छ क्या? तपाईँले दिनुभएको छ अहिलेसम्म? तपाईँले आफ्नो आमा बुबा, आफ्नो दाई भाइ साथीलाई एउटा फुल किनेर दिनुभएको छ? फुल किनेर दिन सक्नुहुन्न भने नि ठिकै छ क्या, माया गर्नुहोस् न त। माया गर्नको लागि त पैसा चाहिँदैन नि त होइन। यदि तपाईँले कसैलाई सपोर्ट गर्न सक्नुहुन्न भने नि एउटा राम्रो शब्द चाहिँ दिनुहोस् न। राम्रो शब्दको लागि नि पैसा लाग्दैन क्या। अलिजेले 80 लाख नेपाली समाजलाई सपोर्ट गर्दाखेरि होइन, डोनेसन गर्दाखेरि तपाईँले अलिजे एउटा पाकिस्तानी केटी हो, यसलाई छिर्न दिनुहुन्न भनेर भन्नु भएन? किन तपाईँको दिमागमा केही पनि आएन? अलिजेलाई आयुषले भेटिसके पछाडि होइन, they are very happy together. Alizeh र आयुषको एउटा ठुलो महल बनेको छ होइन, एउटा आफ्नो सानोतिनो व्यापार गरेका छन्, खुसी छन्। तिनीहरूलाई बाँच्न दिनुहोस् न। तिनीहरूसँग जलेर रिस गरेर तिनीहरू चाहे टिकटकमा बसुन्, चाहे युट्युबमा भिडियो बनाउन्, that's their choice. हामी किन इन्टरफेयर गरेको के? अलिजेको नेपालमा कोही छैन। अलिजे हाम्रो परिवारको एउटा सदस्य हो। अलिजेले आफ्नो घर छोडेर आइसकेको छ, आफ्नो बाबुआमा छोडेर आइसकेको छ, आफ्नो देश, आफ्नो रीतिरिवाज छोडेर आइसकेको छ। अलिजे हाम्रो परिवार हो, हाम्रो नेपालको आयुष भाइको बुढी हो। हामीले माया गर्नुपर्छ। ऊ धेरै राम्रो मान्छे छ, उसले हाम्रो समाजमा पनि राम्रो कन्ट्रिब्युसन गरेको छ। सक्नुहुन्छ सबैले सम्मान गर्नुहोस्, सक्नुहुन्न कसैले कसैलाई घृणा गर्ने, तल देखाउने, निचा देखाउने गरेर हामीले आफ्नो समय बर्बाद मात्र नभएर होइन हाम्रो तुच्छ बेहोरा नदेखाउँ। Thank you.
हो, बेमतलबमा तपाईँका परिवारलाई गाली गरेको मनपर्छ तपाईँलाई? बेमतलबमा तपाईँका बडी फिचर्सलाई तेरो खुट्टो बाङ्गो, तेरो हात यस्तो, तेरो नाक चुच्चो, त यस्ती, त नराम्री, त यस्ती र उस्ती गरेर तपाईँलाई मनपर्छ? त्यो त गर्नु भएन नि त। उहाँले गर्नु भएको थियो नि त पहिला त्यो कुरा त। हेर्नु त, त्यो कुराले त्यो अलिजालाई कति ट्रमाटाइज भएको होला, कति टेन्सन परेको होला, उसको मनमा कति गढेको होला र उसले अहिले आएर बोलिरहेछ। त्यो कुरा त बुझ्नु पर्यो नि गाइस तपाईँहरूले, त्यो कुरा त तपाईँहरूले सोच्नु पर्यो नि त। उसलाई इमोसनली ड्यामेज गरेको छ, उसलाई फिजिकल्ली अब्युज गरेको छ, त्यो कुरा त बुझ्नु पर्यो नि त तपाईँले, होइन? तपाईँले बुझ्नु पर्यो नि त यो कुराहरू त। अनि त्यही भएर पो बोलेको त ऊ अहिले। त्यतिखेर त कहाँ बोल्न सक्ने सिचुएसन थियो र उसले डिएक्टिभेट गरेर बसेको थियो। किनभने हामी सबै भेडा जनताहरू त हामीलाई गाली गर्यो भनेर लागेको थियौँ नि त, होइन? हो कि नै भन्नु त? बिचराले गाली गरेकै थिएन क्या फेरि, होइन? टुटुलकै सुन्नुहोस् एउटा कुरा। राहु, thank you so much. अनि अर्को कुरा सुन्नुहोस्, त्यो आयुष र अलिजालाई गिफ्ट आउने कुरामा पनि होइन, तिनीहरू जस्ट बसेर कुरा गर्छन् क्या, होइन? तिनीहरूलाई माग्ने साग्ने भन्छन् नि, तिनीहरूले जति समाजमा होइन डोनेसन गरेर देखाऊ त, भन्नु त गाइस। तपाईँहरू पनि भिडियो बनाउने गर्नुहोस् के, नराम्रो नबोल्ने, नराम्रो चाहिँ बोल्नु हुँदैन गाइस, होइन? त्यसरी म अरूको बारेमा बोलेर पनि बस्दिनँ, बोल्दिनँ पनि। तर त्यो अलिजालाई अति भएको छ क्या, त्यो अलिजा नि मा कसम गाइस होइन, त्यो अलिजा अति भएको छ क्या, ऊ मेन्टली एकदमै डिस्टर्ब छ क्या, she is very disturb guys, होइन? उसलाई यत्रो नेपाली जनताले उसलाई कति ख्यार ख्यार पार्छ, किन गाइज, किन किन? उसले मान्छे मारेछ, बलात्कारी गरेछ र भन्नु त? उसले मान्छे मारेछ र भन्नु न? तपाईँहरूले मान्छे मार्नेलाई त बिचरा जानी अस्ति भर्खर त गाडीले किचेर मारेको होइन त्यहाँ ओभर स्पिडिङ भएर नेपालमा, त्यस्तालाई त तपाईँले बिचरा जानेर मारेको होइन क्यार उस्तो भन्नुहुन्छ, तर त्यो एउटा अपराध हो भन्ने तपाईँहरूले बुझ्नु भएन। तर अलिजाले त मान्छे मारेको छैन नि त, उसले कुनै बलात्कारी काम गरेको छैन नि त, उसले चोरी डकैती गरेको छैन नि त, होइन? उसलाई चाहिँ किन यति ख्यार ख्यार गर्नु पर्यो भनेको क्या मैले चाहिँ। म त नबोलेको मात्रै हो गाइस, म बोल्न नसक्ने मान्छे होइन नि, मैले पिस चुज गरेको, पिस चुज गरेको गाइस मैले, त्यो ड्रामाभन्दा माथि नि मैले पिस चुज गरेको। किनभने म यहाँ के भन्छ, मसँग त्यति धेरै फुर्सद पनि हुँदैन, जोपाईसँग धेरै बोल्ने मसँग फुर्सद पनि हुँदैन, होइन? फुर्सद पनि हुँदैन र म जे पाइ पनि बोल्दिनँ, जो पाइसँग म डिबेट पनि गर्दिनँ। कहाँ पुग्यो? It's all because of Alizeh, बुझ्नुभयो? आयुष भाइ कस्तो थियो, अलिजे आएपछि घर बन्यो, अलिजे आएपछि अलिजा के अरे आयुषको जिन्दगीमा आइसकेपछि हेर अहिले आयुष कहाँबाट कहाँ पुगिसक्यो। It's because of Alizeh, she loves him, होइन? उसको पाकिस्तानी फ्यामिलीले चाहिँ अलिजालाई सपोर्ट गरेन होला, होइन? सहयोग गरेन होला, होइन? आफ्नो छोरीलाई दिएनन् होला, दियो होला नि त, होइन? आयुषलाई हेर, होइन? अब आयुष र अलिजाको माया देखेर जल्ने पनि धेरैजना छन् क्या। हेर्नुहोस् गाइज, होइन, जब कपालले धेरै माया गर्छन् नि, यो कोही कोही त आइमेहरू, कोही कोही आइमे दिदीबहिनीहरू, कोही केटाहरू दाइ भाइहरू पनि त्यस्तो जल्ने खाले पनि हुन्छ कि, राम्रो जोडी देख्नै नहुने कि जल्ने, त्यस्तो पनि हुन्छ। सबै त त्यस्तो हुँदैन, कोही कोही जुन स्याडिस्टिक पर्सनालिटी भएको मान्छेहरू हुन्छ नि, होइन, एकदम स्याडिस्ट, अनि त्यस पछाडि हुन्छ नि, अनि अनसेटिस्फाइड हुन्छ नि, अनसेटिस्फाइड वुमेन, अनसेटिस्फाइड म्यान, होइन, तिनीहरू नि they are very toxic, they can't see the love between couples. Trust me guys. अलिजालाई माया गर्ने मान्छे देखेर तिमीलाई डाहा लाग्छ हो, बुझ्यौ नि? त्यही त हो नि तिमीलाई भन्न खोजेको, होइन? ऊ कसैले मलाई फुल दिइरहेछ, तिमीलाई रिस उठ्यो हो, मैले मागे हो, माग्नु पर्दैन माया। We are just using the system, that's it. We are just connecting with the people around the world, that's it. तिमीलाई डाहा लागेको मात्रै हो, हामीलाई लाखौँ मान्छेले हामीलाई माया गर्ने मान्छे छन्, बुझ्यौ होइन? ए भगवान्, त्यो अचम्म के, किन डाहा लागेको हो के त्यो अलिजालाई खालि पैसा आज पनि मैले खै कसको भिडियो हेरेको थिएँ, लास्टमा कुरा गर्यो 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 यत्रो लामो भिडियो, अनि लास्टमा त के अरे थाहा छ त्यो के अरे, लास्टमा त कुरो के अरे थाहा छ, किन गिफ्ट दिएको के त्यसलाई हेर, ए भगवान्, किन गिफ्ट दिएको अरे के? अनि लास्टमा त कुरो त कहाँ आएर टुङ्ग्यो भन्दा गिफ्टमा आएर के। भगवान्, उसलाई कसैले माया गरेर गिफ्ट दिन्छ भने भयो त, तिमीलाई के को चासो हो, तिमीलाई के को ख्यार ख्यार क्या? अचम्म। तिमीले दिएको छैनौ भने सकिगयो त, तिमीले दिन सक्दैनौ भने सकिगयो त। तिमी पो तिमीसँग छैन होला, तिमीले दिन सक्दैनौ होला, भइगयो त। मान्छे त बिलियनियर पनि त छन् नि त, त्यो अलिजाको लागि ज्यान दिने मान्छे त छन् नि त। तिमी त्यसरी किन बुझ्दिनौ? Thank you Sherpani Pasang, thank you so much. होइन सबिताजी, मगन्तेले माग्नेलाई होइन, तिमीसँग नभएर हो के माया। तिमीसँग नभएर तिमीले अर्कालाई माग्ने भन्ने, अर्कालाई ऊ भन्ने, तिमीसँग त एउटा मिठो कमेन्ट पनि छैन क्या। तर मान्छेले लाखौँ पैसा तिर्ने मान्छे, लाखौँ हालेर उसलाई गिफ्ट दिने मान्छे छन् क्या अलिजालाई, बुझ्यौ? तिमीले मगन्ते भन्छौ नि, होइन? तिमीसँग एउटा मिठो कमेन्ट गर्ने तिमीमा मन छैन क्या। तर मान्छेले नि आफ्नो अमेरिकन डलर खर्च गरेर, अमेरिकन डलर खर्च गरेर लाख, 2 लाख, 3 लाखको गिफ्ट पनि हान्छन् क्या अलिजेलाई। र अनि अर्को कुरा सुन, तिमीले अलिजेलाई मगन्ते भन्छौ नि, होइन? अलिजे नि आफै 80 लाख डोनेसन गर्ने मान्छे हो, यति कुरा नबिर्स। नेपाली समाजलाई 80 लाख तिमीले कहिले सोचेको छौ? हजारमा कतिवटा जिरो हुन्छ थाहा तिमीलाई? 80 लाख भनेको कति हो तिमीलाई थाहा छ? 80 लाख डोनेसन गर्ने केटी हो, नबिर्स माया। मगन्ते नभन तिमीले, अलिजालाई मगन्ते नभन, 80 लाख दिने मान्छे हो, बुझ्यौ? बुझ्यौ? बिर्स। नेपाली समाजलाई 80 लाख तिमीले कहिले सोचेको छौ? हजारमा कतिवटा जिरो हुन्छ थाहा तिमीलाई? 80 लाख भनेको कति हो तिमीलाई थाहा छ? 80 लाख डोनेसन गर्ने केटी हो, नबिर्स माया। मगन्ते नभन तिमीले, अलिजालाई मगन्ते नभन, 80 लाख दिने मान्छे हो, बुझ्यौ? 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 ज्वाला, thank you so much. के तिमीलाई अहिले रिस उठ्यो होला, होइन? यहाँ ज्वाला आएकै छन्, होइन? पासाङ आउनु भएको छ, होइन? रिस उठिरहेछ गाइस, होइन? तुलसा कलेक्सनको जो पनि हुनुहुन्छ, होइन, उहाँले त्यो भिडियो चाहिँ लास्टै नराम्रो बनाउनु भएको, म पनि बोल्नलाई बाध्य भएको। ल मैले भने गाइस, लास्टै नराम्रो बनाउनु भएको। अहिलेसम्म टिकटकको इन्टायर भिडियोमा नि that video was the very lethal video, that video was the bad video. यति साह्रो पनि गराउँछन् सबैजना। त्यो आइमेहरूले टोक्या छन्, टोक्या छन्, टोक्या छन्। आइमे दिदीबहिनीहरू, तपाईँहरू के भएको? तपाईँहरूलाई त त्यो ममता थापालाई, के अरे, ममतालाई जस्तो मार्यो भने बल्ल ज्यास कत्रो प्रगति भएको छ। आइस भाइले हेर, बिचरा त 22 वर्षमा एउटा हुन्छ नि, एउटा विदेशीसँग बिहा गरेर घर बनायो एउटा, होइन, एउटा घर बनायो, बिजनेसहरू ठडाएको छ, होइन, अनि बुढी लिएर आएको छ, राखेको छ, उसको जिन्दगी हेरौँ न यार। टोक्या छन्, टोक्या छन्, आइमेहरू दिदीबहिनीहरू मिल्या छन्, टोके छन्, टोके छन्, त्यो उसलाई, त्यो 22-23 वर्षकी केटीलाई टोक्या छन्, टोक्या छन्, टोके छन् यार। एनी टाइम त्यसैलाई टोक्या छन्। के भएको यार? त्यो पढेका पनि के भएको, त्यो नपढेकाहरूको पनि के भएको, त्यो लेख्न नजान्ने पनि बल्ल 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 लेखेर गाली गरेका छन्। अब लेख्न जान्नेहरू पनि अब के लेखेको, तपाईँहरूको ओपिनियन किन दिएको, त्यस्तो नगराउनुहोस् यार। त्यो बिचरीलाई डिप्रेसन हुन्छ, यस्तो भयो भने बिचरा उसको मेन्टल हेल्थ बिग्रिन्छ नि।
Hi guys, in this video I'm gonna talk about Alizeh and I will cover some of other topics as well. र म कुरोको चुरो पक्रेर भन्दैछु, अलिजाको एउटा स्टेटमेन्टले तहल्का पिट्यो होइन त? अलिजाको स्टेटमेन्टलाई होइन, म अहिलेसम्म म जति पढेको छु होइन, जति मैले नलेज गेन गरेको छु होइन, जति पनि मेरो डिग्री छन् होइन, त्यसलाई मैले हतियार बनाएर अलिजाको स्टेटमेन्टलाई मैले एनालाइज गर्दा, क्रिटिकली एनालाइज गर्दाखेरि होइन, her statement was not that broad and it was not for every Nepali person है। उसले चाहिँ स्पेसिफिक ग्रुपलाई मात्रै टार्गेट गरेको थियो, उसको टार्गेटेड अडियन्स डिफरेन्ट थियो, but most of the people just took it personally. अब त्यहाँ धेरै फ्याक्टर्स हुन सक्छ। अनि के भयो त त्यो स्टेटमेन्टले होइन,
कोही मान्छे बुझेर गाली गर्नुभयो अलिजेलाई, होइन, कसैले नबुझिकन गाली गर्नुभयो, कसैले चाहिँ भिडले अरूले के गरिरहेको छ हामीले पनि गर्नुपर्छ भन्ने भयो। र कति जुन मिडिया पर्सनालिटिज जो जो हुनुहुन्छ, उहाँहरूले चाहिँ सिम्प्याथी गेनको लागि, होइन, जस्तो कन्ट्रीलाई बिचमा लिएर आउनु भयो। र I'm gonna take the name of Tulsa as well. अहिले जुन चलिरहेको छ नि, होइन, तुलसा सिस्टर, listen to me. तपाईँ सिङ्गल मदर हुनुहुन्छ, डबल मदर हुनुहुन्छ, होइन, तपाईँ बिजनेस वुमेन हुनुहुन्छ, होइन, तपाईँ को हुनुहुन्छ, I don't care, होइन। तपाईँ जोसुकै हुनुहुन्छ, तपाईँ एउटा मान्छे हुनुहुन्छ र मान्छेको बेसिक राइट्स हुन्छन् क्या, होइन। तपाईँले अलिजाको त्यो स्टेटमेन्टलाई, होइन, तपाईँले रङली न्यारेट गरिदिनु भयो हो। तपाईँले कन्ट्री कार्ड पनि प्ले गराइदिनु भयो त्यहाँ, होइन। र तपाईँले अलिजाको जुन बडी फिचर्सलाई लिएर, होइन, तपाईँले जुन तरिकाले तपाईँले भिडियो बनाउनु भएको थियो नि, it was really offensive for me. र त्यो ठाउँमा तपाईँ नै हुनुहुन्छ भने पनि म तपाईँको लागि आवाज उठाउँछु। अनि अर्को कुरा, you shouldn't have drag उसको फ्यामिलीलाई पनि के, होइन, वेयर सी बिलोङ्स, उसको फ्यामिलीलाई तपाईँले त्यो भन्न पनि मिल्दैन थियो क्या, होइन। तपाईँले फ्यामिलीलाई पनि ड्र्याग गर्नुभयो, उसको ड्याडलाई, उसको हुन्छ नि पर्सनल लाइफलाई धेरै गयो। तपाईँ त्यति फार जानुपर्ने त्यो क्वेसनै थिएन र सिचुएसन पनि थिएन। र अर्को कुरा, तपाईँले कन्ट्रीलाई पनि बिचमा लिएर आउनु पर्ने थिएन, होइन, देशलाई अगाडि लिएर आउने होइन, किनभने हामीलाई पाकिस्तानले केही पनि गरेको छैन। पाकिस्तान र नेपालको फ्रेन्डसिप राम्रो छ, होइन, देश देश बिच राम्रो छ। तपाईँले एउटा मान्छेसँग तपाईँलाई प्रब्लम भयो भनेर, होइन, पुरा तपाईँले पाकिस्तानीलाई, होइन, त्यो वेले तपाईँले भन्नु पनि मिल्दैन, होइन। र तपाईँले त्यतिखेर उसको डिग्निटीमा र उसको इथनिसिटीमा पनि तपाईँले हुन्छ नि, तपाईँले आँच आउने तरिकाले भिडियो बनाउनु भएको थियो। You damaged her emotionally, बुझ्नुभयो नि? That's why अहिले एलिजा बाहिर आएर कुरा गरेको पनि हुन सक्छ। तपाईँले, होइन, मानवताभन्दा माथि तपाईँले जातलाई राख्नुहुन्छ, तपाईँले मानवताभन्दा माथि, होइन, कन्ट्रीलाई राख्नुहुन्छ, एउटा देशलाई राख्नुहुन्छ, तपाईँले मानवताभन्दा माथि एउटा बडी एपिरेन्सलाई राख्नुहुन्छ, तपाईँले मानवताभन्दा अगाडि एउटा धर्म र धर्मलाई राख्नुहुन्छ भने पछाडि त, होइन, अब जस्टिस, न्याय त पछिको कुरा भयो नि त, हो कि नै भन्नु न?